पाँचवटा शिला देखेका थिए, सपनाको आधारमा पाँचवटा शिला भनिएको थियो। ती पाँचवटा शिला कहाँ रहेछन् भनेर बाहिर आउटमा राखेका शिलामा म बसेँ। बसेर ती पाँचवटा शिलाको मध्येमा एउटा शिला देखेँ, अरू चारवटा शिला नदेखी ती कहाँ रहेछन् भनेर म निहारेर बस्दै थिएँ। बस्दै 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 जाँदाखेरि एकछिन पछाडिबाट जुन ती प्रत्यक्ष जस्तो कि नि जस्तो ती बहिनी आइन्, परैबाट आइसकेपछि हाँ र हुँ गर्दै आइन्, मलाई एक्कासी छोड छोड भनेर भन्नुभयो। मलाई भनेको त होइन होला, कसलाई भन्दैछन्। मैले यता दायाँ बायाँ हेर्दै लाँदाखेरि आक्रमण आउँदा छोड भनेपछि बस्दै लाँदाखेरि अनि उनले टाउकामा रातो रिबन बाँधेको थियो, अनि उनका वस्त्र कपडा लगाएका थिए। उनले हाँहाउ गरिन्, लामो जिब्रो निकालेर मुन्टो गरेर हाँहाउ गरेर छोड भनेर हात नुङ्रा बाघाको जस्तो तर्सण गरी हेरिन्। रहेछ मैले भने, हेर बहिनी, तिमी टाउकामा रुमाल बाँधेर हाँ र हुँ गर्दा तिमी देवी निक्लेकी छैनौ, माता भएकी छैनौ, तिमीले त्यो बाती पाउँदै पाएको छैन, मलाई गलत नसम्झौ, पाखा आउटको ढुङ्गामा बसेको छु, मैले ढुङ्गामा बस्न पाउनुपर्छ, ढुङ्गामा बसेको यो पनि ढुङ्गो र त्यो पनि ढुङ्गो, तपाईँको पाँचवटा शिलाभन्दा आउटका शिलामा बसेको छु, यहाँ कुनै गल्ती कमी मेरो छैन भन्ने साथ फेरि दोस्रो बाजी माता जुन निक्लिने प्रहार गरिन् मलाई बालुवा एकमुठी एकमुठी प्रहार गरेपछि मेरो आँखामा चस्मा थिएन, यदि पनि मेरो जन्मजुग मेरो आँखा अन्धा हुने थियो बालुवाले। उहाँलाई त्यति गरेपछि मलाई पनि म वृद्ध मान्छे भयो, 85, 75, 76 वर्षको उमेर भएको मान्छे, एउटा शख्सियत मान्छे हुँ, कल्याण गरेँ मैले। तिमीले मलाई किन यसो गर्यौ? देवताले ढुङ्गो हान्दैन, देवताले लात्ती हान्दैन, देवताले कसैलाई मार भन्दैन, कसैलाई काटी खानु भन्दैन। साक्षात देवताले सत्यको सत्य हुन्छ, देवता भनेको अदृश्यमा हुन्छ, देवता आङमा चढे अदृश्य बताएको हुन्छ, धुतु धुतु हामीले बोल्नुपर्छ। तिमी अदृश्यमा छौ, त्यसले गर्दाखेरि तिमी भनेर मैले यसो गर्दा क्यामेराले कुनै पापिष्ट दुष्टहरूले क्यामेरा जोडेर हातपात गरेको देखायो। हातमा मेरो देब्रे हातमा छाता थियो, त्यही हातको डाँक्लो थुतिएर त्यो बहिनीले समाएको थियो, ती माता बहिनीले तिमी अद्भुत अदृश्य शक्ति हो, तिमी त शक्ति छैन, सपनाको शक्तिले मलाई म हुँदैन, मैले यो कुरा गरेको हुँ। यसैलाई अन्यत्र दाजुभाइ इष्टमित्र छरछिमेकीले इस्यु बनाएर मलाई कान्नम बनाउन खोजेका म थियौँ। तर सत्य मेरो जति मेरो धर्म छ, मैले जति इष्ट मैले छाती समाएर बोलेको छु, मेरो आँसु भित्रमा आत्मा रोएको छ। मैले 6 महिना पछाडि म माथि प्रहार गर्नेलाई मेरो आँखाले देख्न पाऊँ।
अनि बुवा, घटनाक्रम भइसके पछाडि तपाईँलाई पार्टीले पनि निलम्बन गर्यो नि,
पार्टीले निलम गर्नु जस्तो कि इलाम जिल्लामा म गएको थिएँ, म किनभने इलाम जिल्लामा बिहान मेरो वन डिभिजनमा काठ काट्ने तुलना बोलिएको फाइल बनाउन जाँदा जस्तो कि लक्ष्मी गुरुङ, टिका चौहान, राजेन्द्र चौहान एउटै बेन्चीमा राजाको मूर्तिको माथिपट्टि बसेका रहेछन्। बस्दै लाँदाखेरि मैले सबैलाई हात मिलाउन जाँदा टिकाराम चौहानले हात बाँधेर बसिरहेको थियो। यस्ता कुष्ठलाई किन मैले हात मिलाउँछु, म उसले जुर्को उठेर हिँड्यो।
भनेर तपाईँलाई कुष्ठको आरोप लाग्यो।
कुष्ठ यस्तो अचुष्टि गर्ने मान्छेलाई किन भनेर उसले उठेर हिँड्यो। अनि मैले के बेगर गरेर बेग्लै गरेको छैन भने अनि तिनैजना उठेर लागे। म वन डिभिजनमा गएर मेरो कागजपत्र फाइलहरू बनाएँ, पेसेर आएँ। अनि आउँदाखेरि मेरो तल त्यही रातवालीबाट फेरि मलाई लु भण्डारीलाई पक्रियोहरूमा चाहिँ पुलिसले लग्यो भने हावा प्रचारमा पठाइदिए। पठाएपछि मेरा छोरी जेठीले बाबु कहाँ छ भने मलाई फोन गरी गर्दा, नानी म त यहाँ हस्पिटलमा साथीहरूसित गफसफ गरेर बसिरहेको छु, यहाँ दुःख सहिसकेको छु, खाना पनि खाएको छैन, म खाना खान झर्छु भन्दै गर्दा अब 4 बजीको समय भयो। साथीहरूसित हेलमेल गर्दा बोल्दा ओर्दा परपरिचय पहिलादेखि भएको मान्छे चर्चितमा छैन थिएँ भने, तर पार्टीले मलाई निमलाउनु जस्तो राजेन्द्र पार्टी अध्यक्ष राजेन्द्र चन्दले गरेको या टिकारामले गरेको या लक्ष्मी गुरुङले गरेको या राजेन्द्र चन्दले गरेको प्रत्यक्ष यसै मिडियाबाट मेरो इन्साफ गरी पाऊँ र मैले के कति गल्ती गरेँ त्यसको सजायको दायी छु।
अब बुवा, तपाईँ हिजोको दिनमा एक उम्मेदवार पनि हुनुहुन्थ्यो होइन, उम्मेदवारको भागीदार पनि बन्नुभयो, उम्मेदवारीमा तपाईँ लड्नु पनि भयो।
हजुर हजुर
तपाईँको विगत यहाँका इलामवासी धेरैलाई थाहा पनि भएको हो।
भयो।
तर यो घटनाक्रमलाई लिएर तपाईँलाई अहिले मर्नु न बाँच्नु बनाएको यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो घटना भनेको अत्यन्तै दुखित घटनाको फलो गरेका छन्। मैले यस गोलाखर्कमा आएर मैले 81 घरधुरीलाई फेरि पानी खुवाएँ। मैले टोलको अध्यक्ष बनेर त्यो पानी खुवाएर यसले फेरि खुवायो, नगरपालिकामा दर्ता गरेन, पानी आफै बनाउँछ आफै खान्छ भने एउटा रेसिपी त्यहाँ पनि छ। दोस्रो स्थिति के हो त भन्दा म जस्तो देख्छु म त्यस्तै पक्कै बोल्ने मेरो बानी भएको कारणले मलाई दुश्मनी मनाएको हुँ।
अब कहाँसम्म चाहिँ सत्यता छ त बुवा?
अब
घटनाक्रममा जानेर तपाईँको खुट्टा राखिएको छ, त्यो अन्जानमा भएको थियो भनेर तपाईँले स्वीकारिसक्नु भएको थियो होइन।
हजुर
त्यस पछाडि जुन चेली रहेकी छिन् जसलाई माता भनिएको छ, उनले बालुवा हानिसकेपछि तपाईँले त्यसलाई रोक्नको लागि जाँदाखेरि उनलाई छुनसम्म छोइएको हो,
भन्छ नि, त्यसो रोक्न लागिरहेको। मैले उसको शरीरमा मेरो हात मात्रै परेको थियो भने मस्तिकै फुटेर मर्नुपर्छ। मैले तोडमोड गर्ने, मैले उसको शरीर छोकेर त्यो बालकको बिचरा मेरा नातिनीसम्मको मान्छेलाई अदृश्य छोरी चेतना देवबाती पाकिस्तान मैले भनेको हुँ, त्यो प्रहार गरेँ, तर उसको हात मात्रै शरीरमा गएको रहेछ भने त्यही देवी निक्लेका हुन्।
यसलाई तोडमोड गरियो।
तर त्यो देवी निक्लिन्छन् निक्लिँदैन त्यसको म विश्वासमा अहिलेसम्म छैन। जति धामी नाचुन् जे जे गरून् तर त्यो देवी प्रत्यक्ष भएर बस्छिन् जस्तो पनि लागेको छैन, हुन्छन् जस्तो पनि लागेको छैन।
अब एउटा कुरा बताइदिनु न, त्यो भिडियो आइसके पछाडि पछि अरू भिडियोहरू पनि जोडिँदै गए होइन।
जोडिँदै गए।
तपाईँ त्यहाँनिर केही समय अगाडिदेखि होइन त्यो ठाउँको शिला अन्यत्र लानु हुँदैन, त्यहीँ स्थापित गर्नुपर्छ भन्ने पक्षमा उभिरहेको भिडियोहरू पनि यति बेला बाहिर आएको अवस्था रहेको छ।
हजुर, अब त्यहाँ उनीहरूले माग गरेको हामी लान्छौँ भनेर। अब उनले मोमियाको शिला म लान्छु नै भन्छन् भने बाधा विरोध गर्नुहुन्न, उनले उत्खनन गरेको शिला लान सक्नुहुन्छ। तर भरिसके जुन ठाउँमा जन्म भयो त्यही ठाउँमा मृत्यु गराउनुपर्छ, यहीँ रहनुपर्छ भन्ने पनि बोलेको।
अनि अर्को एउटा भिडियो पनि थियो जहाँ तपाईँले यो ढुङ्गै हो, यो ढुङ्गै हो भनेर एक खालको तर्क दिइराख्नु भएको अवस्था पनि थियो होइन।
हजुर, हजुर, हो।
तपाईँ यो आस्थामा हुनुहुन्छ, आज पनि हामी आएर हेर्दाखेरि पनि तपाईँको आस्थाको केन्द्र फेरि पनि धार्मिकै हो होइन। अब त्यो ठाउँलाई चाहिँ तपाईँले प्रमाणित गर्नको लागि कहाँनिर दुविधा देख्नुभयो?
जस्तो त्यो जस्तो के भने त्यो खोल्सामा माथिबाट विद्युत अफिसले पहरो काटेर लडाएका ढुङ्गा ती चप्लेटी ढुङ्गा हुन्। म त्यसै ठाउँमा म पहिला सुपरभाइजर भएर मैले काम गरेको हुँ। धनबहादुर अपरेटरले माथि ढुङ्गा पहरो काटेर झारेका फल्साका ढुङ्गा ती चारवटा ढुङ्गा हुन्। त्यो शिला मैले नदेखेको बा खोलाले बगाएर ल्यायो या बा भिरबाट आयो, त्यहाँ कसरी बस्यो, त्यसको आसपासमा पाँचवटा शिला देखाइएको छ माताले। तर त्यो ठुलो शिलाको छेउमा दायाँ बायाँ फुलपाती दुपाती गरेर राखेको मैले देखिनँ। पाँचवटा शिला कहाँ छन् भनेर मैले हेरेर ढुङ्गा बसेको हुँदा आउट ढुङ्गामा बसेको हुँ, देवताले उनीहरूले पुजेको ढुङ्गामा टेकेको होइन।
अब अन्तमा जाँदा जाँदै घटनाक्रम आइसके पछाडि सर्वत्र चासोको विषय भइसकेपछि तपाईँलाई दुई खालका कमेन्ट आइसके पछाडि होइन, हामी यहाँ आएर स्थलगत रूपमा यहाँसँग कुराकानी गरिसके पछाडि तपाईँले गलत गरिदिनु भएको छ भने जुनसुकै बेला पनि भागीदार त्यसको कारबाहीको भागीदार तयारै हुनुहुन्छ नि।
म एकदम मैले के पनि भन्न चाहन्छु, अहिले आउने माताहरू उफ्रिँदैछन्, कराउँदैछन्। जस्तो कि प्रकाश भुजेल पनि आउने कुराहरू गरिरहेछ।
हो।
प्रकाश भुजेलले कस्तो कमेन्ट गरेको छ भने एउटा मान्यजन्य राप्रापाको मान्छे रहेछ, त्यो देवीको ढुङ्गामा लाठीले हानेको गर्दा उसको पदबाटै चोट भएछ भन्ने उसले लेखेको छ। हिजो उसले पनि गल्ती कमजोरी गरेको छैन, उनले पनि चर्चिन्ता नै गर्थे प्रकाश भुजेल पनि। उनको जस्तो कि मन्दिर तोडफोड भएर दुईजना अतिथिले रुँदै बाहिर निक्लेको नि मैले देखेको छु। मलाई चोट पार्ने गरी बोलेको प्रकाश भुजेलको पनि कुराहरू मलाई राम्रो लागेको छैन।
अब इलामवासीका लागि जो आस्थाका धरोहरका रूपमा हुनुहुन्छ, यति बेला सो ठाउँलाई स्थापित गर्नुपर्छ भन्ने पक्षमा पनि लागिरहनु भएको छ होइन, उहाँहरूका लागि र यी नेगेटिभ कमेन्ट गर्नेहरूका लागि तपाईँको जाँदा जाँदै के सन्देश छ?
हजुर हजुर, नेगेटिभ कमेन्ट जम्मै हटाइदिनुहोस्। मेरो पार्टीको कुराहरू प्रत्यक्ष मिडियाले बताइदिनु। राजेन्द्र लिङ्गदेनबाट यो कुरा गरी पाऊँ। लिङ्गदेनले नै हटाएछ भने म स्वतन्त्र बसेकै त छु नि। मेरो पार्टी स्वतन्त्रमा जान सक्छु अथवा बुढो भए मर्न सक्छु, मेरो दुःख सुख गरी खान सक्छु, पार्टीमा जानु पर्दैन। इच्छा परे पार्टीलाई भोट हाल्छु, इच्छा नपरे घर बस्छु। मेरो एउटा भनाइ पनि हो। तर मैले गल्ती गरेको छैन, मेरो पार्टीको निलम्बन गर्न पाएन। पञ्चायती कालदेखि आज कुनै साथीहरू छ, मानिलिउँ कोही साथीहरू कङ्ग्रेसबाट आएका छन् टिकट नदिएर कङ्ग्रेसले, कोही साथी एमालेबाट आएर राप्रपा भएका छन् भने जन्मजुको राप्रपा हुँ श्रीपाद सरकार भनेर जस्तो मैले जस्तो के भने उहाँहरूको के अरे राष्ट्रिय गाना गाउने गाएर बसेको मान्छे हुँ भनेपछि म यहाँ होइन माथिल्लो मुलुकदेखि नै पनि राजनीतिक सेवा पनि गरेको हुँ, देउताको आस्था पनि गरेको हुँ र इष्टमित्र आउने जानेहरूलाई अतिथिवर्गलाई खान पनि दिन खोजी मेली मेरोमा जस्तो छ म आज रातभर आउनुभयो, म खोज्न जानु मेरो पाकेको सरदम खाइदेऊ है बसिदेऊ आऊ भन्ने मेरो स्वभाव हो। र एक रुपियाँ कसैको लालसा गरेर ल्याएर खान्न, कसैलाई लालसा गरेर मेरो खान्छ भने म दिन्छु, ठ्याक्कै म दिन्छु, तर कसैको आशामा बसेको छुइनँ। म सद्धर्ममा छु। अहिलेसम्म मेरो छोराछोरी जो जति छन् मेरो साथमै छन्, मेरो साथ हिँडिरहेको छु, मलाई रोग छैन।
म कुनै रोग पनि छैन, मेरो बुढी पनि दुख्दैन, टाउको पनि दुख्दैन, कुनै डक्टरको दबाई पनि खाएको छैन। अब कार्तिक 27 त 76 वर्ष लाग्छु, जङ्गल मङ्गल हिँड्दैछु, कुद्दैछु, खाँदैछु, कसैसित दबाब गरेको छैन।
अन्तत निष्कर्षमा नियत त्यो थिएन।
थिएन, थिएन, मेरो नियत थिएन। त्यो घटिया कर्म गर्ने मेरो नियत थिएन। मैले ती बाहिर 5वटा ढुङ्गा मात्रै हेर्दै थिएँ, म त्यो बाहिरको ढुङ्गामा टेकेर बसेको थिएँ। उनीहरूले नटेक भनेर मलाई परार बालुवा गरेपछि यो ढुङ्गो हो, यो कुटेर अहिले उता गाह्रो पनि बन्छ, बालुवा पनि छ, गिटी पनि बन्छ। हामी ढुङ्गामा बसेर हिँड्न पाउँदैनौँ भने घरभित्र सबै ढुङ्गा छन्, हामी कहाँ खुट्टा टेक्ने? काँधामा टेक्नुपर्छ नि, पर्ने हो कि रुवामाथि टेक्नु पर्ने? पृथ्वीमा सबै जलमय जल छ, त्यहाँदेखि माथि ढुङ्गो छ, जराबुट्टा छ, नाग नगेनी छन्।